आज चाहिँ म विदाउट सिङ्गर, विदाउट लिरिक्स हामी आफैले कसरी चाहिँ एउटा लिरिक्स क्रिएट गर्ने र कुनै सिङ्गरको बिना चाहिँ गीत कसरी गाउने भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। त्यसको लागि चाहिँ हामीलाई एआईको जरुरत पर्दछ। त्यसको लागि चाहिँ म सर्वप्रथम च्याट जिपिटीमा गएर चाहिँ एउटा गीतको लागि चाहिँ यस्तो खालको गीत रचना गर्दैन त भनेर चाहिँ एउटा म लेख्छु। नेपालीमा लेख्न पनि मिल्यो, इङ्ग्लिसमा पनि लेख्न मिल्यो। तर मैले चाहिँ नेपालीमा चाहिँ एउटा लेखेको छु है। त्यो अब आएन, त्यही पनि यसो लेखिदिएको। के लेखेको छु भने मायामा धोका पाएको एक युवा अनुपरदेशमा पाउने पीडाको बारेमा चाहिँ एउटा गीत सिर्जना गर्नुहोस् होला भनेर चाहिँ मैले यसमा भनेको छु होइन। यसले एउटा राम्रो खालको गीत लेखेर चाहिँ पठाउँछ। त्यसलाई चाहिँ म अनि अर्कै उसबाट चाहिँ कन्भर्ट गर्छु र त्यसले चाहिँ अनि कस्तो खालको म्युजिक दिने, कस्तो खालको भोइस राख्ने, केटाको राख्ने कि केटीको राख्ने होइन, गिटारमा बनाउने हो कि होइन, अब सेन्टिमेन्टल बनाउने हो, त्यो खालको भन्छ। त्यसमा हामीले गर्नुपर्छ। मैले चाहिँ यसमा अहिले यो लेखेको छु। केही क्षणमै यसले चाहिँ अब मलाई चाहिँ गीत लिरिक्स दिन्छ होइन। त्यो लिरिक्सको आधारमा चाहिँ उता अर्को एप्सबाट चाहिँ हामीले सजिलैसँग त्यो गीतलाई सिर्जना गर्न सक्छौँ है त। यसले दिइसकेको छ अनु तिमी बिना भनेर होइन। यसले चाहिँ लिरिक्सहरू क्रिएट गर्दैछ, राम्रो छ है।
पहिलो भेटमै हृदय।
यसरी आइरहेको छ लिरिक्सहरू। हामीले केही गर्नु पर्दैन, च्याट जिपिटीलाई चाहिँ एउटा लिरिक्स लेख भन्ने जस्तो मजा आउँछ यसमा होइन गर्न। अनि यो लिरिक्सलाई चाहिँ कपी गर्ने, पेस्ट गर्ने र उता अब क्रिएट गर्ने मात्रै हो, इजी छ। अनि तिमी बिना भन्ने एउटा गीत पनि छ नि, अहिले युट्युबमा भाइरल छ, त्यो पनि यही एप्सबाटै बनाएको वा यही तरिकाबाट बनाएको। यसलाई चाहिँ मैले एउटा एप्समा हालेको छु। एप्सकोहरूको बारेमा तपाईँहरूलाई म भन्छु अर्को समयमा र कसरी बनाउने भन्ने कुरा पनि भन्छु। मैले यो उ गरेको छु, यसमा चाहिँ मैले मेल भोकल लिएको छु होइन। अनि यसमा चाहिँ हामी अब कस्तो खालको चाहिन्छ सबै कुराहरू हामीले हाल्ने, त्यसपछि सिधै क्रिएट गर्न सक्छौँ है त। सिधै क्रिएट गर्दाखेरि चाहिँ अनि यसले चाहिँ चट्ट अनि मेलको भोइसमा चाहिँ कति राम्रो गीत पनि सुनाउँछ है। त्यो गीतहरू अब यहाँ क्रिएट हुँदैछ, त्यति समय पनि लाग्दैन क्या यो क्रिएट हुनलाई। यसले चाहिँ फ्रीमा चाहिँ दुई तिनवटा दिन्छ र अर्को पेडमा चाहिँ अर्को अप्सनहरू दिन्छ। पैसा गऱ्यो भने त झन् राम्रोमा यसले देखाउने भइहाल्यो क्या, पैसा तिर्नु भने झन् राम्रो भोकल। अब मैले एउटा प्ले गरेँ, भोइस कति राम्रो छ हेर्नु त, आहा लिरिक्स दिन्छ होइन। यसरी हामीले चाहिँ गर्न सक्छौँ। सुन्नु है, सुन्नु है, सुन्नु यसले बनाएको कुराहरू है। अनि तपाईँहरू पनि सिक्न चाहनुहुन्छ भने भन्नु होला, म सिकाइदिन्छु है त।
पहिलो भेटमै हृदय छोई गयो तिमी, अनु तिम्रो मुस्कान जीवनको रोशनी।